www.fewatimes.com.
नमस्कार यहाँहरू सबैमा। फेवा टाइम्सको यो विशेष प्रस्तुति लिएर म नवराज बजगाई उपस्थित भएको छु। चुनावी प्रस्तुति रहेको छ। हामी चुनावी अभियानमा लागिरहेका।
धन्यवाद।
यहाँ चुनावी अभियानमा लागिराख्नु भएको छ, आफ्नो क्षेत्रमा खटिराख्नु भएको छ, कस्तो पाउनु भएको छ माहौल?
पक्कै पनि हामी चुनावी अभियानमा छौँ र खास गरी मेरो प्रदेश 2, प्रतिनिधि सभा 2, प्रदेश 3 2 क भन्छ त्यसलाई। त्यसमा हामीले कोशीपारीका सबै गाविसहरू, वडाहरू, खास गरी भुम्लु गाउँपालिका, मण्डनको आदि भेग पर्छ। मण्डनका सबै गाउँहरूमा पाँचखालका कतिपय वडाहरूमा हामीले कार्यक्रम सम्पन्न गरिसकेका छौँ। एकपटक भेटघाट गरिसकेका छौँ, भेला गरिसकेका छौँ, जनताहरूको बिचमा गइसकेका छौँ र सबैतिर जाँदै गर्दाखेरि सम्पूर्ण न्यायप्रेमी जनसमुदायहरूले बधाई दिइरहनु भएको छ, शुभकामना दिइरहनु भएको छ, स्वागत गरिरहनु भएको छ, जिम्मेवारीको बोध गराइरहनु भएको छ र उहाँहरूले भनिरहनु भएको छ राजनीतिक परिवर्तनको आन्दोलन समाप्त भयो। अब हाम्रो आन्दोलन भनेको आर्थिक रूपान्तरणको आन्दोलन छ, समृद्धिको आन्दोलन छ। त्यो आन्दोलनको हिजो राजनीतिक परिवर्तनको आन्दोलनको अगुवाई पनि गरेको र अब आर्थिक रूपान्तरणको आन्दोलनको अगुवाई पनि गर्ने एउटा विश्वास र भरोसा त्यहाँको जनसमुदायले, आदरणीय आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरूले गर्नुभएको छ र यो विश्वास, यो स्वागत र यो सम्मानले हामी निश्चिन्त छौँ। त्यहाँको जनताहरूले हामीलाई समर्थन गरिरहनु भएको छ, मलाई बधाई दिइरहनु भएको छ र माहौल राम्रो छ।
सर, यहाँको क्षेत्र चाहिँ दुर्गमदेखि सुगमसम्म रहेको छ। त्यो सबैलाई समेट्ने गरी यहाँले जितिसकेपछि त्यहाँलाई चाहिँ त्यो क्षेत्रको विकासको लागि यहाँका मुख्य एजेन्डाहरू, मुद्दाहरू चाहिँ के हुन्?
पक्कै पनि मेरो निर्वाचन क्षेत्रमा नगरपालिकाको हिसाबले पाँचखाल नगरपालिका, धुलखेल नगरपालिकाको 1 नम्बरदेखि 7 नम्बर, मण्डन देउपुरको 7देखि 12 र अलिकति दुर्गमको हिसाबले कोशीपारी भुम्लु गाउँपालिका पर्छ। सबैको भौगोलिक बनावट फरक फरक छ। पाँचखालको विकासको सम्भावना अर्कै खालको छ, धुलीखेलको विकासको सम्भावना अर्कै खालको छ र त्यसै गरी भुम्लु गाउँपालिकाको विकासको सम्भावना फरक छ। यी तिनवटा भौगोलिक अवस्थालाई, त्यहाँको सामाजिक अवस्थालाई, त्यहाँको सांस्कृतिक अवस्थालाई हामीले खास गरी मैले हाम्रो पार्टी र गठबन्धनले समग्र देशभरिको एउटा सचित्र बयान गरेको छ वा प्रस्ताव गरेको छ। त्यो प्रस्ताव सँगसँगै मेरो निर्वाचन क्षेत्रमा पनि मैले हाम्रो गठबन्धनको तर्फबाट र मैले के प्रतिबद्धता जनताहरूको बिचमा जाहेर गरेको छु भने, अनुरोध गरेको छु, अपिल गरिरहेको छु र भनिरहेको छु के भने हामीसँग महादेव स्थान र पाँचखाल जस्ता एउटा उपत्यका छन्, जुन उपत्यकामा सिँचाइको अभावले गर्दा हामीले जति उत्पादन, कृषि उपज उत्पादन गर्नुपर्ने हो त्यो गर्न सकिरहेका छैनौँ। अब संविधान बनिसकेको अवस्था र आर्थिक रूपान्तरणको यो अभियानमा, नवनिर्माणको यो अभियानमा लाग्दै गर्दा हाम्रो उत्पादन जबसम्म हामी बढाउन सक्दैनौँ, हाम्रो आत्मनिर्भर अर्थतन्त्र हामी बनाउन सक्दैनौँ। त्यसो भएको हुनाले महादेवस्थान र पाँचखाललाई इन्द्रावतीबाट खेर गइरहेको पानीलाई सिन्चित गर्ने र सिँचाइको एउटा बृहत्तर योजना राष्ट्रिय स्तरमा लगानी सम्भव भएसम्म, भएन भने पनि अन्तर्राष्ट्रिय लगानी ल्याएर नि यो कामको थालनी गर्ने योजना हामीले बनाएका छौँ, मैले बनाएको छु। दोस्रो कुरा भनेको पर्यटनको हिसाबले धुलीखेललाई तपाईँले हेर्नुहोस्, धुलीखेलमा अहिलेसम्म जम्मा एउटा 5 स्टार होटल छ यो मुलुकमा। धुलीखेल आज संसारको पर्यटकको हिसाबले नेपालको पर्यटकीय स्थलमध्ये धुलीखेल एउटा महत्त्वपूर्ण स्थल हो। धेरै पर्यटकहरू धुलीखेलमा आउँछन्, तर धुलीखेलमा अझ धेरै पर्यटक, आन्तरिक र बाह्य पर्यटकहरूलाई भित्राउनका लागि हामीले त्यहाँ धेरै पूर्वाधार विकास गर्नु जरुरी छ। त्यहाँको वातावरणीय प्रभावलाई कन्ट्रोल गर्नुपर्नेछ। त्यसो भएको हुनाले त्यहाँ नगरपालिका मार्फत हामी नीति निर्माण गर्नेछौँ। प्रदेशमा विजय भइसके पछाडि, प्रतिनिधि सभामा विजय भइसके पछाडि, खास गरी प्रदेशको हिसाबको सदस्यको हिसाबले मैले जनताहरूको बिचमा के बाचा गरेको छु, के प्रतिबद्धता गरेको छु भने धुलीखेललाई अझ सशक्त पर्यटक स्थल बनाउने, कतिपय ग्रामीण पर्यटकको कुरा गर्ने, कतिपय धुलिखेललाई नै अझ महत्त्वपूर्ण पर्यटक सँगसँगै धुलिखेल सँगसँगै पलाञ्चोक भगवती थान तपाईँहरूले हामीले देखेका छौँ। मनोकामना जान हामी बीसौँ हजार रुपियाँ खर्च गरेर नेपालीहरू नै मनोकामना जान्छन्, भारतीयहरू मनोकामना घुम्न आउँछन्। हो, पलाञ्चोकमा नै त्यो एउटा आकर्षण पैदा गर्न सकियो भने अझ धेरै आम्दानी हामी पलाञ्चोकबाट गर्न सक्छौँ, रोजगारीको सिर्जना गर्न सक्छौँ। पर्यटनको हिसाबले सुलीकोटको डाँडो, मण्डनको सुलीकोटको डाँडोलाई पनि नगरकोट र सुलीकोटलाई जोड्ने हो भने पनि हामी त्यहाँ पर्यटकहरूको आकर्षण गर्न सक्छौँ। पर्यटनको हिसाबले पाँचखाललाई पनि जसरी हामी ऊर्जा पाँचखाललाई कृषि केन्द्र बनाउन खोज्दैछौँ, कृषि सहर बनाउन खोज्दैछौँ, त्यहाँ उत्पादकत्व बढाएर अर्थतन्त्र वृद्धि गर्न खोज्दैछौँ, त्यो नमुना पाँचखाल, नमुना जिल्ला बनाउन, नमुना पाँचखाल बनाउने, जसरी हामी इलामको कन्याममा चिया बगान हेर्न जान्छौँ, त्यसै गरी पाँचखालमा आलु फलेको, धान फलेको, अरू धेरै चिज फलेको कुरा हेर्न र देखाउनका लागि त्यो सहरको रूपमा विकास गर्दै हामी देश विदेशका मान्छेहरूलाई त्यहाँ ल्याउँछौँ र अझ त्यसले पनि हामी पर्यटनको विकास गर्न सक्छौँ। हामीले त्यो योजना बनाएका छौँ। अर्को तेस्रो भनेको तपाईँलाई थाहा छ कोशी र इन्द्रावतीको पानी बगेको छ, हामीले केही गिट्टी बालुवाहरूको प्रयोग गरेका छौँ। त्यसले पनि धेरै जीवनशैलीमा, धेरै अर्थतन्त्रमा, हाम्रो जिल्लाको अर्थतन्त्रमा महत्त्वपूर्ण भूमिका खेलेको छ। तर त्यतिले हुँदैन। त्यहाँको पानीलाई हामी मुलुकले र वाम गठबन्धनले 10 वर्षभित्रमा 15,000 मेगावाट बत्ती ऊर्जा उत्पादन गर्ने भनेको छ। त्यो 15,000 मेगावाट उत्पादन ऊर्जा गर्ने उत्पादनमा एउटा राष्ट्रिय गौरवको योजना हामी यहाँ बनाउनेछौँ। त्यो ऊर्जा उत्पादन हुनेछ र त्यो ऊर्जा उत्पादन गर्दै गर्दा हजारौँ युवाहरूले रोजगारी पाउनेछन्, रोजगारीको सिर्जना गरिनेछ। सँगसँगै त्यो ऊर्जालाई चाहिँ हाम्रो राष्ट्रिय आयमा र हाम्रो निर्वाचन क्षेत्र, हाम्रो जिल्ला र राष्ट्रिय आयमा पनि हामी ल्याउन सक्छौँ र त्यो ऊर्जा उत्पादन गर्ने योजना सङ्कल्प पनि हामीले गरेका छौँ, प्रतिबद्धता पनि हामीले गरेका छौँ र मैले गरेको छु। र अर्को भनेको कोशीपारीको भुम्लो गाउँपालिकाको तपाईँ सल्ले हेर्नुहोस्, सिमथली हेर्नुहोस्, यी विभिन्न गाउँमा हेर्नुहोस्, अथाह जङ्गल छ। त्यो जङ्गललाई त्यहाँ जडीबुटीको सम्भावना पनि छ। हो, हामीले ती पकेट क्षेत्रहरूलाई कहाँ हाम्रो धान फल्छ, कहाँ हाम्रो मकै फल्छ, कहाँ हाम्रो कोदो फल्छ, कहाँ हाम्रो फाफर फल्छ, कहाँ हाम्रा रुखहरूलाई राम्रो बनाउन सकिन्छ, पकेट क्षेत्रहरूको निर्धारण गरिनेछ र निर्धारण गरेर त्यही अनुसारको लगानी गर्ने वातावरणको निर्माण, राष्ट्रिय लगानी, जिल्लाबाटै लगानी, आन्तरिक स्रोत परिचालन गरेर लगानी र अन्तर्राष्ट्रिय हिसाबले लबिङ गरेर पनि लगानी गरिनेछ। र त्यहाँ पर्यटनको पनि सम्भावना त्यत्तिकै सम्भावना छ। जसरी नगरकोटको डाँडामा हामी शनिबार पिकनिक मनाउन जान सक्छौँ भने दोलालघाटमा पिकनिक मनाउन जान सक्छौँ आज पनि भने के भुम्लो गाउँपालिकाका माथि ती चौबासका जङ्गलहरूमा हामी पिकनिक आयोजना गर्न सक्दैनौँ? त्यहाँ वनभोज आयोजना, आन्तरिक र बाह्य पर्यटकहरूलाई हाइकिङ गर्ने एउटा टुरिज्मको विकास गर्न सक्छौँ। त्यसो भएको हुनाले मैले अहिले पनि भने कृषि उत्पादन बढाउने, टुरिज्मको विकास गर्ने र ऊर्जाको उत्पादन गर्ने, यी तिनवटा सम्भावना हाम्रो निर्वाचन क्षेत्रमा जसरी मुलुकमा सम्भावना छ त्यो प्रचुर सम्भावना हामीसँग छ। त्यसको गुरु योजना, त्यसको एकदम डिजाइन गर्दै र त्यसबाट काम आरम्भ गर्ने, थालनी गर्ने र एउटा प्रोजेक्ट बनाउने। अब यसो भन्दै गर्दा चुनावको बेलामा नेताहरूले, पार्टीहरूले यो कुरा गर्छन् भन्ने पनि लाग्न सक्छ। म आदरणीय जनसमुदायहरूलाई तपाईँहरूलाई के अनुरोध र निवेदन गर्न चाहन्छु भने, ए बाबा, चाइनिजहरूले, इन्डियनहरूले त्यत्रो त्यत्रो ऊर्जा निकाल्न सक्छन्, पर्यटनको विकास गर्न सक्छन्, हामी गर्न सक्दैनौँ? सक्छौँ। त्यो पूर्वाधार बनाउने त्यो जाँगर हामीसँग हुनु पर्यो, योजना हामीसँग हुनु पर्यो र त्यो गर्न सक्ने हैसियत, त्यो लबिङ गर्न सक्ने क्षमता पनि हुनु पर्यो। त्यत्तिकै हुँदैन। यी सबै कुराले म आफूलाई योग्य पनि ठान्छु। वाम गठबन्धनले योग्य ठानेरै मलाई अगाडि सारेको छ र हिजो पनि काभ्रेली जनताको सुख दुःखमा, चाहे त्यो भूकम्प गएको बेलामा होस्, चाहे अरू कुनै पनि बेलामा होस्, विकास निर्माणको सन्दर्भमा होस्, सँगसँगै हिँडेको हुनाले भोलि पनि यो विकास निर्माणको हिजो पछाडि बसेर काम गरिएको थियो भने अब अगाडि बसेर नेतृत्व गरेर काम गर्ने प्रतिबद्धता मैले जाहेर गरेको छु र मेरा योजनाहरू खास गरी मूलत यिनै छन्। र अरू सँगसँगै तपाईँलाई म भन्छु, शिक्षा क्षेत्रमा, स्वास्थ्य क्षेत्रमा हाम्रो गरिबी, जुन हाम्रो गरिबी छ हाम्रो क्षेत्रमा, मूलत अझ नगरपालिका भन्दा नि पारी गाउँपालिकामा अझ गरिबी छ। त्यो गरिबीलाई न्यूनीकरण गर्ने कुरा, त्यहाँको जनतालाई खानेपानी, त्यहाँको जनताको बाटोघाटोको राम्रो व्यवस्थित गर्ने कुरा, त्यहाँको जनताको चाहिँ सिँचाइको व्यवस्थालाई हामी व्यवस्थित ढङ्गले दीर्घकालीन र अल्पकालीन योजना बनाएका छौँ। त्यही अनुसार हामी जान्छौँ। मैले होइन भने ती दीर्घकालीन योजनाहरू भए, अल्पकालीन योजनामा अरू धेरै विषयवस्तु, खानेपानीको व्यवस्था गर्ने कुरा, शिक्षालाई सुधार्ने कुरा, स्वास्थ्य सेवालाई सुधार्ने कुरा र अर्को कुरा करप्सनले गर्दा हाम्रो मुलुक पछाडि परेको छ। कुनै पनि ठाउँमा करप्सन हामी गर्ने कुरै भएन। यदि गरियो भने जनताको हामी अदालतमा उपस्थित हुनेछौँ र हामीलाई त्यहाँ कारवाही गर्न म अपिल गर्न चाहन्छु र अरूलाई भ्रष्टाचार गर्न दिइने छैन र भ्रष्टाचार मुक्त निर्वाचन क्षेत्र बनाइनेछ।
जस्तो समृद्धिका यति धेरै योजनाहरू, मुद्दाहरू, एजेन्डाहरू बोक्नु भएको छ, यिनै योजनाहरू चाहिँ मतदाताहरू जनतामा सुनाइराख्नु भएको छ। जनताहरूको मतदाताको चाहिँ उत्साह, यी कुरा सुनिराख्दा यहाँप्रतिको चाहिँ विश्वास कस्तो पाउनुभयो?
मैले धेरै ठाउँमा आफ्ना विचारहरू राखेँ, दृष्टिकोणहरू राखेँ। मैले अहिले पनि भने भुम्लुका सबै वडाहरूमा म जाँदै गर्दा चाहे कोलाती होस्, सिमथली होस्, चौबास होस्, सल्ले होस्, भुम्लु होस्, तपाईँको कुनै पनि हिजोका गाविस आजका वडाहरूमा जाँदै गर्दा, मण्डनका विभिन्न वडामा जाँदा, पाँचखालका धेरै ठाउँहरूमा मैले आफ्ना अभिव्यक्तिहरू दिँदा जनताहरूको प्रतिक्रिया, त्यहाँको जनसमुदायको प्रतिक्रिया, राम्रो प्रतिक्रिया मैले पाएको छु। मलाई फोन गरिरहनु भएको छ, बधाई दिनुभएको छ, शुभकामना दिनुभएको छ। जे तपाईँले मुद्दा उठाउनुभयो, जे एजेन्डा उठाउनु भएको छ, त्यो एजेन्डा र मुद्दा तपाईँले बोकिरहनुहोस्, तपाईँको साथमा हामी छौँ भनेर मलाई उत्साह र हौसला प्रदान गरिरहनु भएको छ।
जस्तो
त्यसो भएको हुनाले पनि मलाई विश्वास छ।
यहाँले यसो भनिराख्दा यहाँलाई एउटा आरोप पनि लाग्ने गर्छ, जिल्लामा त्यति परिचित नभएको, जिल्लामा त्यति जिल्लाको राजनीतिमा चाहिँ सक्रिय नबनेको नेता भनेर त्यस्तो खालको हल्ला पनि चलिराखेको छ नि।
होला, स्वाभाविक रूपमा विपक्षीहरूले लक्ष्मण लम्साल राजनीतिक रूपमा अयोग्य छ भन्न सकेनन्, लक्ष्मण लम्साल आन्दोलनबाट भागेको मान्छे भन्न सकेनन्। लक्ष्मण लम्साल राजनीतिक बुझाइको हिसाबले मात्र होइन, शैक्षिक योग्यताको हिसाबले नै अब्बल छ भन्ने कुरा सबैले बुझेका छन्। र राजनीतिक इतिहासको कुरा गर्नुहुन्छ भने नि लामो समय मैले जति बेला राजनीतिक मेरो चेतनाको विकास भयो, त्यो चेतनाको विकासदेखि म राजनीतिक जीवनमा सक्रिय रूपमा जनताको मुक्तिको आन्दोलनमा, जनताको परिवर्तनको आन्दोलनमा, हिजो राजतन्त्र विरोधी आन्दोलनमा, पञ्चायत विरोधी आन्दोलनमा स्पष्ट ढङ्गले देखिएको मान्छे भएको हुनाले कुनै आलोचना गर्ने ठाउँ न कतै भ्रष्टाचार गरेको, कुनै आरोप लागेको, न काहीँ मुद्दा मामला खेपेको, न वैचारिक रूपमा कमजोर, न शैक्षिक रूपमा कमजोर, न राजनीतिक पृष्ठभूमिको हिसाबले कमजोर, कुनै हिसाबले कमजोर नभएको मान्छेलाई जिल्लामा जोडिएन भनेर यो भ्रम फैलाउने जुन काम गरिरहेको छ। म त्यहीँ स्कुल पढेँ, त्यहीँ हुर्केँ बढेँ। म कलेज पढ्ने बेला, उच्च शिक्षा पढ्ने बेलामा राजधानी आएँ, भला फरक यति हो, मेरो आज पनि त्यहीँ घर छ, आज पनि म त्यहीँ बस्छु, आज पनि मेरा त्यही नाता सम्बन्धहरू, मेरा काम सबै त्यहीँ छन् भने म कसरी नयाँ मान्छे हुन सक्छु, कसरी नौलो मान्छे हुन सक्छु? भलै एउटा कुरा के हो भने काभ्रेको भूगोलको पार्टीको जिम्मेवारीको हिसाबले भन्नुहुन्छ भने म पार्टीको जिल्ला कमिटीको सदस्य मात्र होइन, राष्ट्रिय प्रतिनिधि परिषदको सदस्य, नेपाली नेकपा एमालेको 8औं कङ्ग्रेसको एउटा मेम्बर हुँ म। 9औं महाधिवेशन पछाडि म पार्टीको कृषि विभागमा पार्टीले महत्त्वपूर्ण ढङ्गले कृषि तथा भूमि सुधार विभागको जिम्मेवारी मलाई दिएको छ, यो मुलुकभरिको जिम्मा दिएको छ। म केन्द्रीय स्तर, केन्द्रीय ढङ्गले म कामलाई अगाडि बढिरहेको छु। जिल्लाकै सन्दर्भमा कुरा गर्नुहुन्छ भने हरेक राजनीतिक काममा, विकास निर्माणका काममा, योजनाका काममा, सबै काममा म जोडिएको छु। त्यसो भएको हुनाले यो भनेको कुनै पनि एजेन्डा, कुनै पनि विषय नपाएर केही विपक्षीहरूले अतालिएर, हताश भएर, त्यो सम्मान गर्न नसकेर वा हताश मनस्थितिमा भनिएको कुरा हो। यो कुनै म नौलो मान्छे पनि होइन, म परको मान्छे पनि होइन र म त्यहीँ हुर्केँ बढेँ, त्यहीँ पढेँ र उच्च शिक्षा हासिल गर्ने दरमियानमा पार्टी कामको सिलसिलामा मोर्चामा विभिन्न ढङ्गमा काम गरियो होला। फरक यति मात्र हो, म काभ्रेसँग फरक पनि होइन, नौलो पनि होइन। यो कुरा मेरो दाबी छ र यो सबैलाई बुझेकै कुरा पनि हो।
हजुर, जस्तो तपाईँको क्षेत्र जहिले पनि वामपन्थी अगाडि हुनुहुन्छ, मतको हिसाबले स्थानीय निर्वाचनलाई हेर्ने हो भने पनि मतको हिसाबले धेरै अगाडि हुनुहुन्छ, तर विपक्षीहरूले, तपाईँका प्रत्याशीहरूले चाहिँ बल प्रयोग गर्ने, जनतालाई चाहिँ प्रभावित बनाउने त्यस्तो डर धम्की देखाएर यसलाई चाहिँ सहज रूपमा मत हाल्ने वातावरण बन्न नदिन सक्छन्। कतै लक्ष्मणलाई चाहिँ, लक्ष्मण लम्साललाई असिलो पर्ने हो कि मतदाताले स्वतःस्फूर्त रूपमा मत हाल्न नपाउने वातावरण बन्छ कि भनिदिन्छ नि।
निर्भीकताका साथ तपाईँहरूलाई म मत हाल्न अनुरोध गर्न चाहन्छु। यो 64 साल पनि होइन, यो 70 साल पनि होइन, यो पञ्चायतको चुनाव पनि होइन। अहिले वामपन्थीहरूको एकता भएको छ, वामपन्थीहरूको एकता भएको छ। नेपाली जनता हिजोको चेतनाको स्तरमा अहिले धेरै माथिको चेतना स्तर बढेको छ। त्यस कारणले गर्दा हामी त जनताकै सुरक्षा गर्छौँ भनेर लागेको मान्छेले मतदाताको सुरक्षा नगर्ने कुरा हुँदैन। दृढतापूर्वक उभिनुहोस्, दृढतापूर्वक मत हाल्नुहोस्। काहीँ त्यस्तो काहीँ कसैको धाक धम्की पैसाले हामीलाई कुनै असर गर्दैन, किनभने इतिहासमा पनि आज पनि हामी सङ्घर्षको एउटा मैदानबाट आएको मान्छे हो, हामीलाई यी सबै कुरा थाहा छ। जनताको सुरक्षा गर्ने मान्छेले मतदाताको सुरक्षा गर्छ, त्यो निर्भीकताको भोट हाले हुन्छ, कसैले केही गर्न सक्दैन। यो कुरामा तपाईँहरूलाई निश्चित हुनुहोस्। यदि कोही त्यसरी आउँछ भने हामी जाइ लाग्दैनौँ, हामी कसैलाई जाइ लाग्दैनौँ, हामी त्यो वातावरण पनि निर्माण गर्न चाहँदैनौँ, आक्रोशित पनि हुँदैनौँ। एकदम संयमतापूर्वक, एकदम हार्दिकतापूर्वक प्रजातन्त्र बलियो बनाउन, जनताको समृद्धिको मुद्दा बोकेर हिँडिरहेको हुनाले जनता नै अगाडि आइसकेपछि यो कुराको कुनै अर्थ हुन्छ, मिनिङ हुन्छ जस्तो मलाई लाग्दैन।
हजुर, अन्तमा यहाँका मतदाताहरू, त्यो क्षेत्रका जनताहरूलाई के भन्न चाहनुहुन्छ?
धन्यवाद। तपाईँले एउटा अन्तमा भन्नुभयो, मैले महत्त्वपूर्ण विषयवस्तुहरू राखिसकेको छु। सबैलाई म अपिल गर्न चाहन्छु, अनुरोध गर्न चाहन्छु, मलाई मत हालेर विजय गराउनुहोस्। मैले अहिले पनि भने काभ्रेलाई प्रदेशको राजधानी बनाउने कुरा, मेरो निर्वाचन क्षेत्रमा मैले ऊर्जा, कृषि उद्योग, ऊर्जाको उद्योग, कृषिको उद्योग, पर्यटनको उद्योग निर्माण गर्ने कुरा र जनताको शिक्षा, स्वास्थ्य, खानेपानी जस्ता कुरामा आमूल परिवर्तन गर्ने नेतृत्व हिजो म पछाडि बसेर गरिरहेको थिएँ भने अब म अगाडि आएर तपाईँहरूको बिचमा काम गर्दैछु। तपाईँहरूको माया ममता हिजो पनि छ, त्यही माटोले, त्यही सङ्गतले, त्यही भूमिमा मलाई चिनाउँदै बुझाउँदै यहाँसम्म ल्याएको हो र यहाँको जनताको परिवर्तनको आन्दोलनमा मैले जहिले पनि साथ दिनेछु। यिनै एजेन्डा, यिनै मुद्दाहरू म बोकेर आउनेछु, बोकेर आएको छु। यी विश्वास गर्नुहोस्, तपाईँहरूको मतको सम्मान हुनेछ, कदर हुनेछ र कहीँ कतै तपाईँको सांसद, तपाईँको प्रतिनिधिले काहीँ बदमासी गर्यो कि काहीँ प्रतिनिधिको कारणले तपाईँहरूले शिर झुकाउनु पर्ने छैन। एकदम गर्वका साथ, चाहे त्यो क्षेत्रमा, चाहे जिल्लामा, चाहे केन्द्रमा, कुनै पनि ठाउँमा कुनै कसर नराखिकन तपाईँहरूको सम्मानपूर्वक हामी सबै मिलेर, हातेमालो मिलेर यो मुलुकलाई, हाम्रो निर्वाचन क्षेत्रलाई एउटा हाम्रो सपनाको क्षेत्र बनाउँछौँ, सपनाको देश बनाउँछौँ, परिवर्तनको झन्डा बोक्छौँ। ढुक्क भएर तपाईँहरू अगाडि बढ्नुहोस्, यही आह्वान र अपिल गर्न चाहन्छु।
हस्, यहाँलाई जितको शुभकामना छ।
तपाईँ लगायत यो सबैलाई एकदम हार्दिक धन्यवाद पनि दिन चाहन्छु।
www.fewatimes.com.